गत शुक्रबारबाट नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आएको चलचित्र तिमी हुन्छौ जहाँ जहाँले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै नेपाली चलचित्रको बजारमा सुखद सुरुवात गरेको बताइएको छ। स्रोतका अनुसार प्रदर्शनमा आएको दिन शुक्रबार उक्त चलचित्रको 40-50% र भोलिपल्ट शनिबार 70-75% अकुपेन्सी रहेको चलचित्रका निर्माता डालचन्द्र दवाडीले जानकारी दिएको बताइएको छ। शुक्रबारबाट प्रदर्शनमा आएको उक्त चलचित्रका नायक नायिका मणिसुन्दर श्रेष्ठ र तमन्ना केसी शनिबार राजधानीका विभिन्न हलहरूमा पुगेर चलचित्रको बारेमा दर्शकहरूको प्रतिक्रिया बुझ्नुका साथै दर्शकसँग सेल्फी पनि लिएका छन्। निर्माता दवाडीका अनुसार उक्त चलचित्रमा समावेश विषयवस्तुलाई दर्शकहरूले मन पराएको बताएका छन्। दर्शकहरूबाट मिलेको सकारात्मक प्रतिक्रियाले आगामी दिनमा उक्त चलचित्रले राम्रो व्यापार गर्न सक्नेमा निर्माता दवाडी आशावादी रहेको पनि बताएका छन्। निर्देशक विकास बस्यालको कथा र निर्देशन रहेको उक्त चलचित्रमा मदन दवाडी, डालचन्द्र दवाडी, हरिप्रसाद अधिकारी निर्माता, प्रकाश बास्कोटा कार्यकारी निर्माता र बिना कार्की सहनिर्माताको रूपमा रहेका छन्। चलचित्रमा माधव शर्मा घिमिरेको पटकथा तथा संवाद, रोशन श्रेष्ठको द्वन्द्व, कविराज गतराजको नृत्य, रामशरण उप्रेतीको छायाङ्कन, भूपेन्द्र अधिकारी र शालिक दुलालको सम्पादन, अर्जुन पोखरेलको सङ्गीत रहेको छ।
माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, अङ्गालो मारेर नै छुनुपर्छ भन्ने छैन।
माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, अङ्गालो मारेर नै छुनुपर्छ भन्ने छैन।
माया आशामा हुन्छ, भरोसामा हुन्छ, माया हुन्छ यहाँ त्यहाँ, तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
डेब्यू चलचित्रबाट नै स्टार नायकको उपाधि पाउन सफल युवा स्टार नायक अनमोल केसीले देशका चार प्रमुख सहरहरूमा लाइभ प्रस्तुति दिने भएका छन्। समाचार स्रोतका अनुसार हिजो असार 9 गते शनिबार राजधानीको होटल अन्नपूर्णमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजक मोनिका इन्टरनेसनल ग्रुपले अनमोल साँझ 2018 बारे जानकारी गराएको बताइएको छ। भाद्र महिनामा देशका चार विभिन्न सहरहरूमा आयोजना हुन लागेको उक्त अनमोल इभ 2018मा नायक अनमोल समाजसेवाका लागि उक्त कार्यक्रममा सहभागी हुन लागेको पनि बताइएको छ। साथै अनमोल केसीले देशभर रहेका आफ्ना फ्यानहरूसँग प्रत्यक्ष भेट्न पाउँदा आफू उत्साहित भएको पनि बताएको बताइएको छ। उक्त पत्रकार सम्मेलनमा बोल्ने क्रममा नायक अनमोलले मैले अहिलेसम्म समाजसेवाका लागि कुनै पनि काम गर्न अवसर पाएको छैन। म चाहन्थे कुनै न कुनै तरिकाले समाजसँग जोडिन पाऊँ। यो कार्यक्रम पवित्र उद्देश्यका लागि आयोजना हुन लागेकाले आफूले बिना पारिश्रमिक उक्त कार्यक्रममा सहभागी हुन लागेको पनि बताएको बताइएको छ। भाद्र 6 गते बुटवल, भाद्र 16 गते पोखरा, भाद्र 23 गते चितवन र भाद्र 27 गते बिर्तामोडमा आयोजना हुन लागेको उक्त कार्यक्रममा नायक अनमोल केसी हेलिकप्टर मार्फत काठमाडौँबाट सिधै कार्यक्रम स्थलमा ओर्लिने पनि पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। अनमोल साँझ पर्यटन प्रवर्धन तथा विशुद्ध सामाजिक कार्यका लागि गर्न लागि पनि आयोजक संस्था मोनिकाका अध्यक्ष जीसीले बताएको बताइएको छ। साथै उक्त कार्यक्रममा नायक अनमोलसँग नायिका प्रियङ्का कार्कीले स्टेज सेयर गर्ने तय भएको र अन्य कलाकारहरूको पनि चाँडै टुङ्गो लाग्ने आयोजक संस्थाले बताएको छ। स्रोतका अनुसार कार्यक्रम गरिन लागेको उक्त चारवटै सहरहरूमा मनोरञ्जनात्मक कार्यक्रमको साथसाथै पर्यटन प्रवर्धन हुने, कला संस्कृति संरक्षणमा महत्त्व भूमिका खेल्ने कार्यक्रमको साथमा शिक्षामूलक सडक नाटक तथा स्थानीय नयाँ प्रतिभालाई प्रोत्साहन समेत गरिने पनि आयोजक संस्थाका अध्यक्ष कमल जीसीले जानकारी दिएको बताइएको छ। हास्य प्रधान जनरामा निर्माण गरिएको चलचित्र प्रेम पर्याछनको प्रदर्शन मिति तय गरिएको छ। निर्देशक पुरन थापाको निर्देशनमा बनेको उक्त चलचित्रको गत शुक्रबार फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै चलचित्रको प्रदर्शनी मिति साउन 25 गतेलाई तय गरिएको हो। अब उक्त चलचित्र साउन 25 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउने भएको छ। निर्देशक पुरनकै लेखन रहेको उक्त चलचित्रमा दिलीप रायमाझी, जयकिशन बस्नेत, सुभाष मेचे, रमेश बुढाथोकी, शुभेच्छा थापा, राजाराम पौडेल, उमा कार्की, शोभित बस्नेत, लय सङ्ग्रौला, चाँदनी कोइराला लगायत कलाकारहरूको अभिनय रहेको छ। माता वसुन्धरा मुभिज र बन्धु फिल्म्सको संयुक्त प्रस्तुतिमा निर्माण गरिएको उक्त चलचित्रमा विमल ढकालको छायाङ्कन, विकास चौधरी र विनोद भुजेलको सङ्गीत, बाबु बलामीको द्वन्द्व निर्देशन रहेको छ। निर्माण स्रोतले जानकारी दिए अनुसार उक्त चलचित्र गाउँले परिवेशको सामाजिक हास्य कथामा आधारित रहेर निर्माण गरिएको बताइएको छ।
चलचित्र रोमियो एन्ड मुना साउन 11 गतेबाट नेपाल र अमेरिकाबाट एकसाथ प्रदर्शनमा आउने भएको छ। नायक विनय श्रेष्ठ, नायिका सृष्टि श्रेष्ठ अभिनीत चलचित्र रोमियो एन्ड मुना साउन 11 मा प्रदर्शन गर्नको लागि अमेरिकामा रहेको नाम्लो इभेन्टका विक्रान्त मान श्रेष्ठले राइट्स लिएको र उक्त चलचित्रलाई अमेरिकाको न्युयोर्क, बाल्टिमोर, डालस लगायत सहरहरूमा प्रदर्शन गरिन लागेको पनि बताइएको छ। निर्देशक नरेश कुमार केसीको निर्देशनमा निर्माण भएको उक्त चलचित्र अमेरिका राइट्स 15 लाख रुपैयाँ दिएको र अमेरिकासँगै युरोपका इटली, जर्मनमा पनि उक्त चलचित्र बिक्री भइसकेको चलचित्रका निर्माता प्रसन्न गोपालीले बताएको बताइएको छ। साथै गोपालीले युके, जापान र कतारमा पनि उक्त चलचित्र प्रदर्शन गर्नको लागि कुरा भइरहेको बताएका छन्।
आन्टी, एउटा कुरा सोधौँ हजुरलाई?
भन्न।
आफूलाई कसैले मन पराएको कसरी थाहा पाउने? अब कफी खाएर जाने होला हैन? So cute. I seriously don't know what am I doing. मैले तिमीलाई जस्तो पाएँ, I really liked you. It's just that I want to be with you forever.
जति धेरै माया त्यति धेरै दुःख पाउँछ भन्थे हो रहेछ।
म कसैलाई मन पराउँछु बाबा। ऊ हाम्रो परिवारको लागि योग्य छ बाबा।
सपना देख्न थालेकी थिएँ मैले, तिमीले सबै भत्ताभुङ्ग पार्थ्यौ।
She is everything for me.
जिन्दगी इरेजर हो र गल्ती गर्दै मेटाउनलाई?
लाइफमा मैले तिमीलाई आफ्नो बनाउन पाइनँ भने मर्छु त भन्दिनँ, तर खुसी साथ जिउन पनि सक्दिनँ।
मलाई तिम्रो कुनै पनि कुरामा विश्वास छैन, तर यदि तिम्रो गल्ती सच्याउन चाहन्छौ भने please don't show me your face again.
हामी दुवैको जिन्दगी पनि यो चङ्गाहरू जस्तै छ है बच्ची, धागो नचुडिन्जेलसम्म उडिरहने।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन। बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ ओ ओ ओ, पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर